नमस्कार, हामी फर्स्ट टर्मिनल इक्जामको लागि ग्रेड 12 को लागि यहाँनिर क्वेसन नम्बर 1 2 3 4 5 6 7 8 8सम्म चाहिँ सर्ट मार्क्स क्वेसन 1 मार्क्सको थ्योरी छ र 9 10 11मा चाहिँ हाम्रो न्युमेरिकल छ 1 1 मार्क्स भने। अब हामी न्युमेरिकल पार्टलाई फोकस गरिरहेछौँ। यहाँनिर हामीलाई 9मा सोधेको छ, if net profit before tax is rupees 40 lakh भनेको छ। यदि हामीलाई 4 लाख भनेर चाहिँ यदि राज्यलाई ट्याक्स तिर्नभन्दा अगाडि एउटा बिजनेस अर्गनाइजेसनले 4 लाख प्रफिट अर्न गर्यो, 4 लाख नाफा कमायो र and tax rate is 25%, अनि उसले चाहिँ आफूले कमाइसकेपछि राज्यलाई 25% ट्याक्स तिर्नुपर्छ। अनि यसले सोधेको छ find out the net profit after tax. त्यसो भए राज्यलाई ट्याक्स बुझाइसकेपछि कम्पनीले कति प्रफिट अर्न गर्यो भनेर दिएको छ 9मा है। हाम्रो ल 9मा 2082मा आउने टर्मिनल इक्जामको क्वेसन है फर्स्ट टर्मको। यहाँनिर दिएको छ हामीलाई net profit before tax. Net profit before tax भनेको राज्यलाई ट्याक्स तिर्नभन्दा अगाडि हामीले ट्याक्स तिर्दा कम्पनीले के कति नाफा कमाएको छ, नाफा कमाएको बेसबाट पे गर्छ र ट्याक्स यसले चाहिँ 4 लाख चाहिँ प्रफिट अर्न गर्यो, राज्यलाई ट्याक्स तिर्दा पैसा जान्छ, त्यही less income tax. Income tax हामीले राज्यलाई ट्याक्स तिर्दाखेरि कम्पनीले कमाएको प्रफिटको बेसमा पेमेन्ट हुन्छ। 4 लाख अर्न गर्यो, 4 लाखको 25% राज्यलाई ट्याक्स बुझाउनु पर्छ। 4 लाखको 25% भनेको आफूले कमाएको 4 लाखको 25% भनेको 1 लाख। त्यसो भए 4 लाखमा 1 लाख राज्यलाई ट्याक्स तिर्ने हो भने कम्पनीले जम्मा कति नेट अर्निङ गर्यो? 3 lakh. That is call net profit after tax. ल नेट प्रफिट आफ्टर ट्याक्स, ल राज्यलाई ट्याक्स तिरिसकेपछि 3 लाख अर्निङ गर्यो। यो हामीलाई 9मा सोधेको छ। अब 10मा सोधेको छ ग्रस प्रफिट भनेर सोधेको छ है। ग्रस प्रफिट निकाल। अब यो ग्रस प्रफिट ट्रेडिङ अकाउन्टबाट गरे नि हुन्छ। खासमा हामीलाई 10मा सोधेको छ ग्रस प्रफिट निकाल। ल ग्रस प्रफिट इक्वल्स टु, ल ग्रस प्रफिट भनेको के हो भन्दाखेरि कति सामान बेच्यो, सेल्स है, अथवा नेट सेल्स लेखौँ। नेट सेल्स भनेको कहिलेकाहीँ बेचेको सामान कस्टमरले फिर्ता गर्न सक्छ, net sales minus cost of goods sold, त्यो सामानको कस्ट। ल कस्ट अफ गुड्स सोल्ड भनेको सामानको कस्ट। अब यहाँनिर नेट सेल्स भनेको सेल्समा सेल्स रिटर्न घटाउने, सेल्स 18 लाख दिएको छ, 18 लाखमा 20,000 को सामान चाहिँ फिर्ता गर्यो भने चाहिँ नेट सेल्स भयो यसको 17,80,000, 20,000 को सामान फिर्ता भएको भएर नेट सेल्स यो भयो। अब सिओजिएस भनेको बेचेको सामानको कस्ट भनेको, ल सिओजिएस निकालिदिन्छु। सामान बेच्दा ओपनिङ छ, प्रिभियस टाइमको छ भने प्रिभियस इयरको सामान हैन बेचिरहेको हुन्छ, त्यसको कस्ट राख्नु पर्यो। ओपनिङ भनेर यहाँनिर दिएको छ 50,000, र 50,000 पहिलाको छ। र अर्को फेरि पर्चेस गर्यो, पर्चेस गरेपछि सामान बढ्यो, ल पर्चेसमा यहाँ के गर्यो पर्चेसमा भन्दाखेरि ल नेट पर्चेस लेख्यो भने अझ राम्रो छ, नेट भनेको छ किनभने किनेको सामान पनि हामीले केही ड्यामेज भएको कारणले अथवा धेरै भएको कारणले केही न केही कारणले फिर्ता गरेको छ। किनेको चाहिँ 10,40,000को, 10,40,000मा हामीले 40,000को फिर्ता गऱ्यौँ, त्यसो हामीसँग नेट पर्चेस कति छ 10 लाख। अघिल्लो साल छ त्यो पनि बेच्नु पर्यो। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको कस्ट, नयाँ किन्यो त्यो पनि बेच्नु पर्यो। र यहाँनिर अब किनेर ल्याएको सबै सामान त बिक्री हुँदैन, केही स्टक पछिको लागि राख्नु पर्यो। जुन पछिको लागि राखेको हुन्छ त्यो सामानले अहिले नै कम्पनीलाई प्रफिट दिँदैन, त्यसको कस्ट हटाएको, या बिक्री नगरेको सामानको कस्ट कस्टमरले दिँदैन, त्यसो यहाँ 30,000 घटाउनु पर्यो। यहाँनिर आयो बेचेको सामानको कस्ट रहेछ, बेचेको सामानको कस्ट 10,20,000। ल 17,80,000मा बेच्यो, त्यो सामानको कस्ट चाहिँ 10,20,000 हो। त्यसो भए कम्पनीले कति अर्निङ गर्यो त ग्रस प्रफिट भन्दाखेरि यहाँनिर आयो हाम्रो ल 7,60,000 चाहिँ हाम्रो ग्रस प्रफिट। ग्रस प्रफिट भनेको सपोज मात्र मैले एउटा सामान 100 रुपियाँमा बेच्यो, त्यो सामान मैले 70 रुपिसमा बनाएको हो रे, 70 रुपिसमा बनाएर 100मा लगेर बेच्यो भने 30 रुपिस अर्निङ भयो, त्यो 30 रुपिसलाई चाहिँ ग्रस प्रफिट भन्छ है। यो सोधेको थियो हामीलाई क्वेसन नम्बर 10मा। अब 11मा सोधेको छ if call of share capital is rupees 4 lakh, यदि कम्पनीले इन्भेस्टरसँग लगानी गर्नलाई 4 लाख पैसा मागिरहेछ अरे, ल मेरो कम्पनीमा इन्भेस्टमेन्ट गर्ने हो, मेरो कम्पनीको तिमीले यति किता सेयर किन्ने हो भने तिमीले मलाई 4 लाख बुझाउनु पर्छ भनेर कम्पनीले 4 लाख चाहिँ मागिसकेको रहेछ इन्भेस्टरसँग। र And calls in arrears rupees 30,000। इन्भेस्टरले 4 लाखमा 30,000 पैसा तिर्न आएन, कम्पनीले मागिसक्यो, इन्भेस्टर आएन। त्यसो भए 4 लाख मागेकोमा अन्तिममा 30,000 पैसा आएन भनेपछि क्वेसनले सोधेको छ find out the paid up share capital। इन्भेस्टरले अहिलेसम्म कति पैसा बुझाएको, इन्भेस्टरले बुझाएको पैसालाई पेड अप क्यापिटल भन्छ। कल अफ भनेको कम्पनीले कति माग्यो त, अब किस्ता हुन्छ नि त, एप्लिकेसन हुन्छ, अलोटमेन्ट हुन्छ, फर्स्ट एन्ड फाइनल होइन, ती सबै कल अफ गऱ्यो भने त्यसलाई कल अफ भन्छ। अब जस्तो कम्पनीले एप्लिकेसनमा इन्भेस्टरले पैसा आफै बुझायो, अलोटमेन्ट कल अफ गर्यो, first and final call off गर्यो भने त सबै पैसा मागिसक्यो होइन, तर इन्भेस्टरले लास्ट किस्ता तिर्न नगए हुनसक्छ। अब यहाँनिर क्वेसनले सोधेको इलेभेनमा के सोधेको छ भने पेड अफ क्यापिटल भनेको छ। ल पेड अफ क्यापिटल भनेको अहिलेसम्म इन्भेस्टरले कति सेयरको पैसा कम्पनीमा बुझाइदियो। ल पेड अफ क्यापिटल भनेको कम्पनीले कति माग्यो, कल अफ क्यापिटल कम्पनीले कति मागिरह हो त्यो पेड अफ क्यापिटल भन्छ। त्यहाँबाट कति पैसा तिरेन त, ल नतिरेको पैसालाई कल्स इन एरर्स भन्छ। ल कम्पनीले उसँग टोटल लगानी गर्नलाई 4 लाख मागेको, 4 लाखमा उसले 30,000 तिर्न आएको छैन भन्यो। त्यसो भए कति पैसा बुझाए त भन्दा 3,70,000 हो। यसलाई चाहिँ पेड अफ क्यापिटल भन्छ। पेड अफ क्यापिटल भनेको इन्भेस्टरले अहिलेसम्म कम्पनीमा लगेर जति पैसा बुझाएको छ त्यसलाई चाहिँ पेड अफ क्यापिटल भन्छ। र हामीलाई 12मा गएर सोधेको छ, नर्मल सेयरको सोधेको छ। यहाँनिर चाहिँ हाम्रो यो 9, 10, 11 चाहिँ 1 मार्क्सको क्वेसन है, सर्ट एन्सर क्वेसनको। यो सर्ट एन्सर क्वेसनमा चाहिँ हामीलाई 11वटा क्वेसन हुन्छ। 11वटामा हामीलाई 3टा क्वेसन चाहिँ न्युमेरिकल हुन्छ है, र बाँकी रहेको 8वटा क्वेसन चाहिँ हामीलाई थ्योरिटिकल हुन्छ। अब हामीलाई ग्रुप बीको 12मा हामीलाई सेयरको नर्मल क्वेसन सोधेको छ, डिस्काउन्ट अथवा प्रिमियम भएको केसको है। ल हामीलाई अब न्युमेरिकलको ग्रुप बीको, ग्रुप बी है, अब ग्रुप बीमा लाग्यौँ हामी। ग्रुप बीको 12मा हामीलाई जर्नल इन्ट्री बनाऊ भनेको छ। जर्नल इन्ट्री, यहाँनिर जर्नल इन्ट्रीमा चाहिँ डिस्काउन्टको केस हुनसक्छ या प्रिमियमको केस हुनसक्छ। ल जर्नल इन्ट्रिज, ल इन the book of ल डट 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 कम्पनी, कुन इयरको, इयर पनि लेखेन अझ राम्रो। हामीले यहाँनिर डेट हुँदैन, त्यही भएर एसएन लेख्दैन भयो, डेट लेख्यो केही मिस्टेक भएन। ल डेट, पर्टिकुलर्स, ल लेजर फोलियो, ल debit rupees, credit rupees, CR। ल अब यहाँनिर के हुन्छ भने कम्पनीले के भन्यो, dear investor, Terai company issue 10,000 share of 100 each at 10% discount भनेको छ। एउटा तराईको एउटा कम्पनीले 10,000 सेयर इस्युज गर्यो र सेयरको रेट 100 थियो, 100को रेटलाई 10% प्रिमियम राखेर 110मा बेच्न खोजिरहेको छ। ल कम्पनीले के गर्यो, मेरो कम्पनीको 10,000 सेयर किन्न आऊ, 10,000 सेयर किन्न आऊ र 10,000मा सेयरको रेट 100 हो, 100को रेटलाई एट 10% प्रिमियममा किन्न आऊ। प्रिमियम भनेको 100 भन्दा बढीमा बेच्न खोजिरहेछ कम्पनीले, एक्स्ट्रा पैसा लिन खोजिरहेछ। अब यहाँ इन्भेस्टर हुन्छ। अब इन्भेस्टरले के गर्ने, इन्भेस्टर्स भन्दा पैसा हुन्छ, यसले हो लगानी गर्ने होइन। कम्पनीलाई पैसा चाहिएको छ बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्न। ल कम्पनीले त्यो पैसा एप्लिकेसन, ल अलोटमेन्ट अनि फर्स्ट एन्ड फाइनल गरेर तिनवटा किस्तामा पैसा लिने। पहिला 40 रुपियाँ लिने, सेकेन्डमा प्रिमियम सहित 50 रुपियाँ लिने, प्रिमियम सहित लिने यहाँ, र लास्टमा बाँकी रहेको 20 रुपिस यसरी पैसा उठाउँछु भनेर भन्यो, अफर गर्यो। र इन्भेस्टरले जब त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्नको लागि सेक्योर फिल हुन्छ, आफ्नो पैसा ग्रो हुन्छ, रेगुलर त्यहाँबाट बेनिफिट हुन्छ, संस्था सुरक्षित छ, संस्थाले प्रफिट बढाउँदै गइरहेछ भने जब महसुस हुन्छ अनि मात्र उसले के गर्छ, कम्पनीको सेयर किन्न जान्छ। कम्पनीको सेयर किन्नलाई पहिला के हुन्छ, इन्भेस्टर कम्पनीमा आउँछ, कम्पनीमा आउँछ र कम्पनीको पहिला एप्लिकेसनको रेट तिर्छ। र अब कम्पनीले 10,000 सेयर बेच्ने भनेकोमा इन्भेस्टरले नि 10,000 सेयर अप्लाई गर्यो, 10,000 भर्यो भन्नुको मतलब इन्भेस्टरले कम्पनीमा 10,000 क्वान्टिटी किन्न आइसक्यो। सुरुमा इन्भेस्टर आफै आउने वान अन एप्लिकेसन, र कम्पनीले मेरो कम्पनीको सेयर किन्ने हो भने पहिलो इन्स्टलमेन्टमा डाउन पेमेन्टमा मलाई 40 रुपियाँ तिर्नुपर्छ भन्यो। त्यसो भए अब कम्पनीलाई जब त्यो कम्पनीमा लगानी गर्दा, इन्भेस्टरलाई जब त्यो कम्पनीमा लगानी गर्नलाई सुरक्षित महसुस हुन्छ, रेगुलर रिटर्न हुन्छ, पैसा सेक्योर हुन्छ अनि फिल आउँछ, उसले चाहिँ पैसा बोकेर कम्पनीमा आउँछ। त्यसै कम्पनीले त्यही पैसा कलेक्ट गर्छ इन्भेस्टरबाट। ल पहिला पैसा आयो, इन्भेस्टरले लगानी गर्न आयो, इन्भेस्टरले 10,000 सेयर भर्यो र सुरुको इन्स्टलमेन्टको 40 रुपियाँ तिर्यो। अब कम्पनीले पैसा लियो, अब कम्पनीले पैसा लिएपछि इन्भेस्टरलाई त्यसको बदलामा ओनरसिप दिनु पर्यो। ल मेरो कम्पनीको यति सेयर तिमीलाई दिने हैन। अब डेबिटमा जे आयो हैन त्यो डेबिटमा संस्थाले त्यसको बदलामा जे दियो, क्रेडिटमा संस्थाले पैसा लियो, उसलाई त्यसको बदलामा कम्पनीको सेयर दियो। ल यति किता सेयर तिम्रो मेरो कम्पनीमा भयो अथवा तिम्रो मेरो तिम्रो ओनरसिप पायो कम्पनीले। ल सेयर क्यापिटल भन्दा नि यहाँनिर एप्लिकेसन भनौँ है, ल सेयर एप्लिकेसन। ल अब यहाँ पैसा आयो कम्पनीमा, के को पैसा आयो त भन्दा अहिले एप्लिकेसनको पैसा आयो हैन, ब्याङ्क मनीको पैसा आयो। इन्भेस्टरले के को पैसा तिर्यो भन्दा एप्लिकेसनको पैसा तिर्यो। ल इन्भेस्टरले एप्लिकेसनमा केही सर्टन पार्ट अमाउन्ट पैसा दियो, त्यसलाई सेयर एप्लिकेसन मनी रिसिभ। राम्रोसँग ब्याङ्क भनेको जे को पैसा आएको छ त्यो लेख्ने। ल एप्लिकेसनको पैसा आयो भने एप्लिकेसनको आएको भन्नु पर्यो, अलोटमेन्टको आएको भने अलोटमेन्टको भन्नु पर्यो, फर्स्ट इन फाइनल कलको आएको हो भने फर्स्ट इन फाइनल कलको आइरहेछ भन्नु पर्यो। ल अब पैसा त लियो, अब पैसा लिइसकेपछि यसको बदलामा इन्भेस्टरलाई कम्पनीको ओनरसिप दिन्छ। ल तिम्रो मेरो कम्पनीमा यति किता सेयर भयो भनेर ओनरसिप दिनु पर्यो। त्यसो कसलाई दिने भन्दा एप्लिकेसन भर्न आएका सेयर होल्डरलाई। बिङ यहाँ यसरी share application account debit, share application account debit. कम्पनीमा उनीहरूले 10,000 सेयर इन्टु जुन 40 रुपियाँ भएर संस्थालाई दिएको छ जुन इन्भेस्टरले, अब कम्पनीले ती इन्भेस्टरलाई के दिन्छ त्यसको बदलामा ओनरसिप दिन्छ। ल तिमीलाई मेरो कम्पनीको यति सेयर दिन्छु भनेर इन्भेस्टरलाई केही किता सेयर दिएर पठाउँछ। ल त्यसो भए कम्पनीले के गर्यो, त्यो क्यापिटललाई सरी एप्लिकेसनलाई क्यापिटलाइजमा ल क्यापिटलाइज गर्यो। ल बिङ सेयर एप्लिकेसन मनी, त्यो लिएको पैसालाई के गर्यो सेयरमा कन्भर्ट गरिदियो। ल सेयर एप्लिकेसन मनी ओनरसिप दिएको है। ल money transfer to share capital. ल इन्भेस्टरबाट लिएको पैसाको बदलामा इन्भेस्टरलाई कम्पनीले कम्पनीको ओनरसिप दियो। भन्नु खोजेको मैले एउटा सिङ्गल रोटी बनाइरहेको छु, त्यो सिङ्गल रोटी चाहिँ मैले एक्लै खाइरहेको छु। एउटा आयो भने के गर्नु पर्यो, बाँड्नु पर्यो, मैले खाइरहेको उसलाई पनि त दिनु पर्यो नि हो। त्यस्तै भनेको पहिला मैले सिङ्गल नाफा खाइरहेको थिएँ भने अब अर्को लगानी गर्ने मान्छे आएपछि उसलाई पनि मेरो फाइदाको केही हिस्सा दिनु पर्यो। ल अब त्यसो भए टूमा अनअलोटमेन्ट र अलोटमेन्टको रेट चाहिँ यहाँ 50 रुपियाँ छ, यो इन्क्लुडिङ प्रिमियम हो, त्यही 50 नै कल अफ गर्ने। यदि प्रिमियम छ या डिस्काउन्ट छ। अब यो सेकेन्ड किस्ता चाहिँ कम्पनी अब इन्भेस्टरले पैसा लग्यो, रेकर्ड कम्पनीले राख्छ, कम्पनीले त्यसको बदलामा ओनरसिप दियो, ओनरसिप भनेको क्यापिटल दियो। यो एरो कता गइरहेछ हेर्नुहोस्, इन्भेस्टरबाट कम्पनीमा पैसा आयो, त्यसको बदलामा कम्पनीले ओनरसिप दियो, त्यसलाई क्यापिटल भन्छ। अब यो सेकेन्ड इन्स्टलमेन्टको पैसा इन्भेस्टरले आफै लगेर तिर्न पाउँदैन। अब कम्पनीले के गर्छ, डियर इन्भेस्टर सेकेन्ड इन्स्टलमेन्टको पैसा लिएर आऊ भन्छ, त्यसलाई कल अफ भन्छ। प्रिमियम छ भने प्रिमियम सहित कल अफ गर्छ, डिस्काउन्ट छ भने डिस्काउन्ट सहित कल अफ गर्छ। कल अफ भनेको पैसा लिएर आऊ है भन्ने। जब कम्पनीले कल अफ गर्छ त्यही समयमा डिस्काउन्ट र प्रिमियम भन्छ। त्यसो भए अब यहाँ 50 रुपियाँ माग्नु पर्यो, कुन इन्स्टलमेन्ट भन्दा अलोटमेन्ट एमा। ल सेयर अलोटमेन्टको पैसा माग्ने, आज कल अफ गर्दा आजै पैसा आउँदैन, त्यही भएर ब्याङ्क लेख्न पाइँदैन। कम्पनीले बेचेको 10,000 सेयर र अलोटमेन्टबाट प्रिमियम सहित लिनुपर्ने 50, त्यसो भए प्रिमियम भनेको संस्थालाई फाइदा हो हैन, 10 रुपियाँ प्रिमियम राखिरहेको छ, त्यसो भए त्यो प्रिमियम इन्कम हो, इन्कम अथवा गेन जहिले पनि क्रेडिटमा हुन्छ। सेयर प्रिमियम अकाउन्ट भनेर 10,000 नम्बर अफ सेयर र एउटा प्रिमियम राखेको छ 10 रुपियाँ, ल 1 लाख। अब टु सेयर क्यापिटल, यो क्यापिटलमा प्रिमियम देखाउन पाइँदैन, प्रिमियम जोडेको हुनु हुँदैन। त्यसो भए रेट 50, 50 भित्र 10 रुपियाँ प्रिमियम राखेको छ भने यदि प्रिमियम नराखेको भए यसको रेट कति रहेछ 40। यो रेट चाहिँ दिन्न हामीले निकाल्ने। भन्नु खोजेको के त भन्दा रेट 40 हो, सेकेन्डबाट लिनुपर्ने 40, 40 रुपियाँमा 10 रुपियाँ प्रिमियम राखेर 50 रुपियाँ चाहिँ कल अफ गरेको ल। ल being share allotment money, share allotment money, share allotment money made due, कम्पनीले कल अफ गर्यो भने अब के भयो, कम्पनीले कल अफ गर्यो, त्यो एरो यहाँ इन्भेस्टर आयो। अब इन्भेस्टरलाई के थाहा भयो, ओहो सेकेन्ड किस्ता तिर्ने बेला भयो भनेर पैसा म्यानेज गर्छ, अनि पैसा लगेर जान्छ कम्पनीमा। अब कम्पनीमा पैसा आउँछ, त्यसो भए ब्याङ्क। अब कम्पनीले कल अफ गर्यो, इन्भेस्टरले इन्फर्मेसन पायो, डिस्काउन्ट सहित तिर्ने कि प्रिमियम सहित तिर्ने कि भन्ने कुरा कम्पनीले भनिदिइसक्यो।
10,000 सेयर प्रिमियम होस् कि डिस्काउन्ट यो रेट भएको राख्ने, त्यही 50 रुपियाँ आउँछ। ब्याङ्क भनेको पैसा आयो, पैसा कम्पनीले कुन उसको पायो भन्दा अलोटमेन्टको पैसा पायो। सेयर अलोटमेन्ट कम्पनीले अलोटमेन्टको पैसा इन्भेस्टरबाट कलेक्ट गर्यो 5 लाख, लिनुपर्ने चाहिँ 4 लाख थियो, 1 लाख चाहिँ प्रिमियम गरेकोहरूले 5 लाख। ल त्यसो भए ब्याङ्क भनेको रिसिभ भएको, being share allotment money, share allotment money receive, ल अलोटमेन्टको पैसा पनि रिसिभ भयो। अब लास्ट इन्स्टलमेन्ट, लास्ट इन्स्टलमेन्ट त्यही हो, कम्पनीले डियर इन्भेस्टर लास्ट इन्स्टलमेन्टको पैसा लिएर आऊ भन्छ, पहिला इन्फर्मेसन दिन्छ, त्यसलाई कल अफ भन्छ। ल कल अफमा पैसा आउन्न। अब यहाँ कन्टिन्यू है, अब एउटै लाइनमा यो सकिएन भने लाइन तान्ने, तर हामीले फेरि डेबिट क्रेडिट लेख्न पाउँदैन। अब हाम्रो 3मा on share first and final call, last इन्स्टलमेन्टको 20 rupees. अब यो पनि के अरे इन्भेस्टरले सरी कम्पनीले इन्भेस्टरलाई इन्फर्मेसन दिन्छ। ल इन्फर्मेसनमा पैसा आउँदैन, ब्याङ्क लेख्न पाएन। Share first and final call account debit, first and final call account debit, कम्पनीले 10,000 सेयर अफर गरेको र लास्ट किस्ताबाट 20 रुपिज लिनु छ, त्यो लिनको लागि कल अफ गर्नु पर्यो, इन्फर्मेसन दिनु पर्यो, लास्ट किस्ताको पैसा लिएर आउनुहोस् भन्नु पर्यो, त्यो एउटा केस। पछि उनीहरूले केही समयपछि पैसा लिएर आउँछ, त्यो अर्को, दुईवटा ट्रान्जेक्सन भयो, एउटा ट्रान्जेक्सन कल अफ गरेको, एउटा ट्रान्जेक्सन त्यही कल अफ गरेको मनी रिसिभ गरेको, अहिले पैसा आएको छैन त्यसलाई ड्यु भन्नु पर्यो। बिङ कुन इन्स्टलमेन्टको पैसा आउन बाँकी त भन्दा सेयर फर्स्ट इन फाइनल कलको लागि, share first in final call, first in final call money due. Due भन्नुको मतलब कम्पनीले बल्ल पैसा माग्यो भनेको। अब मागेपछि कम्पनीमा पैसा आउँछ, पैसा आएपछि इन्भेस्टरले पैसा लिएर आउँछ। यहाँ इन्भेस्टरबाट होइन अर्गनाइजेसनबाट हेर्ने हो, अर्गनाइजेसनले इन्भेस्टरबाट पैसा कलेक्ट गर्छ 10,000 सेयर पैसा, लास्ट इन्स्टलमेन्ट रेट 20, 2 लाख पैसा। ल टु पैसा आयो, कुन इन्स्टलमेन्टको आयो त सेयर फर्स्ट इन फाइनल कलको। ब्याङ्क भनेको कुन किस्ताको पैसा आएछ त्यही इन्स्टलमेन्टको नाम लेख्ने हो। ल अब ब्याङ्क भनेको पैसा आइसक्यो भने being share first and final call, share first and final call money receive, ल मनी चाहिँ कलेक्ट गर्यो। यति गरिसकेपछि यो स्टेटमेन्टलाई यसरी क्लोज गर्नु नभुल्ने, यहाँ टोटल अमाउन्ट राख्दा नि हुन्छ, टोटल ट्रान्जेक्सन कति भयो भनेर। ल यहाँनिर 4 लाख, यो सबै जोडेर टोटल गर, त्यसको ट्रान्जेक्सनको अमाउन्ट राख्दा पनि हुन्छ है त। अब यहाँनिर हामीलाई यो 12 पछि नर्मल सोधिसकेपछि अनि 13मा आइपुग्दा हामीलाई यहाँनिर के सोधेको छ भने दुईटा फर्फिचर रहेछ, एउटा 13मा फर्फिचर र अर्को 14मा फर्फिचर, एउटा डिस्काउन्टको केस एउटा प्रिमियमको केस छ है त। त्यसो भए अब हामी ग्रुप बीमै, अब बीको जर्नल एन्ट्रीको फर्मेट चाहिँ एउटै हुने भएको कारणले हामीले नचाहिने चिज हटाउँछौँ, चाहिने चिज राखिदिन्छौँ। अचम्म छ यहाँ इरेजर, नचाहिने चिज मात्र हटाउँछ। तपाईँको यस्तै इरेजर किन्नु होला। ल अब हामी 13मा ग्रुप उसको 13को 5 मार्क्सको क्वेसनमा जान्छौँ। यहाँनिर 13 र 14 लागि फर्फिचरको केस छ। फर्फिचर भनेको अब यदि कम्पनीले बेचेको सेयर यदि कुनै इन्भेस्टरले पैसा तिर्न आएन, सेयर लग्यो, केही पैसा पनि तिरिसकेको थियो र बाँकी रहेको इन्स्टलमेन्ट कम्पनीले कल अफ गरिसकेपछि कुनै इन्भेस्टरले पैसा तिर्न आएन भने त्यसको कम्पनीले सेयर खोजिदिन्छ, त्यसलाई चाहिँ फर्फिचर भन्छ। अब यहाँ फर्फिचर पनि भनेको छ। फर्फिचर भनेको जसले पैसा दिएन त्यो सेयर खोस भनेको, रिइस्यु भनेको त्यो सेयर अरूलाई लगेर बेच भनेको। मैले 200वटा बाइक बेचेँ, पैसा आएन, खोसेँ, बाइक त मसँग छ, फेरि त्यो बाइक अर्कैलाई लगेर बेच्यो भने त्यसलाई चाहिँ रिइस्यु भन्छ है। अब यहाँ 13मा Sona company forfeited 500 share of 100 each भने उसले 500 सेयर चाहिँ कम्पनी के गरेर रहेछ, खोसेछ। किन खोस्यो भन्दा पैसा तिरेन इन्भेस्टरले र सेयरको रेट 100 रहेछ, तर 100मा 10% डिस्काउन्ट दिएको रहेछ है। ल discount due to non payment of first and final call 40 per share, first and final कलको 40 रुपिस तिर्न नआएको कारणले उसले के गरेछ, सेयर खोजिदिएको रहेछ। अब फर्फिचर खोसेको, अब फर्फिचरमा रेट थियो 100, 100मा 10% डिस्काउन्ट, 100मा 10% डिस्काउन्ट भनेपछि 10 रुपियाँ डिस्काउन्ट दिएर कम्पनीले 9 रुपिस लिनु थियो।
90 रुपिजमा अब यहाँ नतिरेकोलाई कल्स इन एरर्स भन्छ, कति तिरेन त्यसलाई कल्स इन। ल 90 रुपिज 100 किन भएन भन्दा 10 हजार डिस्काउन्ट, डिस्काउन्ट दिएको पैसा त खाइदियो भन्न मिलेन नि त। उसले भनेको छ फर्स्ट एन्ड फाइनलमा 40 रुपियाँ तिरेन, त्यसो भए 90 रुपिजमा 40 तिरेन भने उसले लगेर 50 चाहिँ तिरिसकेको रहेछ। अब तिरेको पैसा कम्पनीले फिर्ता दिन्न, किनभने उसले त्यो इन्भेस्टरले 50 रुपियाँ बुझाइदिइसकेको रहेछ। अब यो कम्पनीले फिर्ता नगरेपछि कम्पनीलाई फाइदा हो। अब किनभने तिरेन, नतिरेपछि कम्पनीले खोस्यो, खोसेपछि सेयर आउँछ, पैसा खोज्न गएन, कम्पनीको ओनरसिप खोज्ने। ल अब यहाँनिर लेखेँ मैले फरफिचर, डिस्काउन्ट चाहिँ एनी how देखाउनु पर्छ है, प्रिमियम चाहिँ देखाउने कि नदेखाउने त्यो चाहिँ ध्यान दिनुपर्छ। त्यसो भए फरफिचर चाहिँ ट्याक्क उल्टो हुन्छ। अघि सेयर क्यापिटल सबै हामीले क्रेडिटमा लेख्दै आएको थियो, ट्याक्क उल्टो हुन्छ। अघि बेचेको नदिएर खोसेको उल्टो भयो ट्रान्जेक्सन। त्यसो भए सेयर खोसेपछि सेयर आउँछ, सेयर खोज्दाखेरि सबै खोज्ने, सबै खोज्ने भनेको जसले पैसा दिएन। जस्तो लाइक एउटा कम्पनीले 10,000 सेयर बेच्यो, 10,000 सेयरमा 500 लानेले पैसा बुझाएन भने त्यो 500 सेयर चाहिँ सबै खोस भनेको। ल 500 सेयर लगेको, ल सेयर क्यापिटल भनेको सबै खोस भन्नुको मतलब 100ले मल्टिप्लाई गरेर पार भेल्यु ल 50,000 बुझाउनु पर्ने छ टोटल। अब 50मा 10,000 डिस्काउन्ट दिएको, पहिला डिस्काउन्ट डेबिट हुन्थ्यो भने अब यहाँ फर्फिचरमा उल्टो, ल त्यसमा 100 रुपियाँमा 10 रुपियाँ त डिस्काउन्ट हो। क्यापिटलमा जहिले पनि पारमा रेकर्ड हुन्छ, त्यहाँ डिस्काउन्ट र प्रिमियमको कुरा हुँदैन। 500 इन्टु 10 रुपियाँ त डिस्काउन्ट नै हो, 5,000। त्यसो भए अब 90मा 40 तिरेन, नन पेमेन्ट भनेको छ, 40 तिरेन, कल्चिनेस पैसा खाइदियो भनेर डेबिट हुन्थ्यो, लस डेबिट हुन्थ्यो, यो उल्टो, त्यही भएर यहाँ क्रेडिटमा राख्ने कल्सिनेरस पैसा खाइदियो भने डेबिट हुन्थ्यो। अब यो फर्फिचर गरेको भएर फर्फिचरमा ट्याक्क उल्टो हुन्छ, त्यही भएर क्रेडिटमा 500 सेयर त इन्भेस्टरले नतिरेको 40 रुपियाँ। हाम्रो डेबिट र क्रेडिट जहिले इक्वल हुनु भनेपछि कति लगाएर बुझाइदिइसकेको छ त भन्दा 50 रुपियाँ चाहिँ इन्भेस्टरले संस्थालाई पैसा तिरिसकेको छ। अब त्यो इन्भेस्टरले कम्पनीमा लगेर जुन 50 रुपियाँको रेट तिरेको छ, आफूले लगेको 500 सेयर इन्टु एउटा सेयर बराबर 50 रुपियाँ तिरिसकेको छ, त्यो पैसा कम्पनीले रिफन्ड गरिदिनु भनेपछि कम्पनीलाई यो फाइदा भयो। किनभने सपोज सेयर पनि खोसेर लियो, उसले बुझाएको पैसा पनि रिटर्न दिएन भनेपछि कम्पनीलाई पुरा फाइदा भयो। ल बिङ कम्पनीले 500 सेयर खोसेर लिएको छ, being 500 share were, 500 share were forfeited, कम्पनीले 500 सेयर खोसेर लियो। किन खोस्यो भन्दाखेरि पैसा तिरेन, खोजिदियो। अब खोसेपछि कम्पनी के गर्छ, 500 सेयर कम्पनीमा भयो। अब कम्पनीले चाह्यो भने त्यसलाई लगेर बेच्न सक्छ, यदि बेच्यो भने त्यसलाई चाहिँ रिइस्यु भन्छ। डिस्काउन्ट चाहिँ एनी how देखाउनुपर्छ भन्छ। सेयरको रेट 100 थियो, 100मा 10 त अलरेडी डिस्काउन्ट छ, 90 थियो। अब 90को रेटलाई कतिमा बेच्यो यसले? यहाँ भन्छ out of this 300 share खोसेको 500, 500 क्वान्टिटी खोसेको, तर बेच्न लाँदा चाहिँ 300 मात्र बिक्री गर्यो, 200 बेच्या छैन। त्यसो भए अब त्यो 200 सेयरको हामीले इन्फर्मेसन पाउन सक्दैनौँ है। 300 बेच्यो, सेयरको रेट 100, 100मा 10 रुपियाँ डिस्काउन्ट दिएर 90 थियो, त्यो 90को रेटलाई 90मै बेच्यो भन्छ। ल 90को रेटलाई 90मै बेच्यो भने नो लस, लस भएन, फर्फिचर 0, घाटा भएन भनेकै। त्यसो भए 90को थोरै मिस्टेक भएछ, 390 होइन, यहाँनिर लगेर बेच्यो 85मा भनेको छ, मैले अर्को क्वेसन पढेको छु। ल 85मा बेच्यो भने चाहिँ 5 रुपिस लस होला, किनभने 90को रेटलाई 90को सेयरलाई अरूलाई लगेर 85मा बेच्यो भने 5 रुपियाँ घाटा भयो। त्यसो अब यो मात्र उल्टो, अब बेच्यो, त्यसलाई बेच्यो भने रिइस्यु भन्छ। रिइस्यु भनेको अर्कैलाई लगेर बेच्ने, अर्कैलाई लगेर बेचेपछि पैसा माग्ने, ब्याङ्क पैसा आयो। खोसेको चाहिँ 500 सेयर, बेच्यो 300 मात्र, अहिले 200 बिक्री भएन र एउटालाई 85मा बेच्यो। ल 10 रुपियाँ त अलरेडी पहिले डिस्काउन्ट थियो, यो मात्र उल्टो, अघि डिस्काउन्ट क्रेडिट थियो, अब यहाँनिर डेबिटमा डिस्काउन्ट दिनु लस, लस अलवेज डेबिट। ल share discount account debit 300 number of share, एउटा सेयरमा 10 रुपियाँ डिस्काउन्ट। अनि बेच्ने बेला के गर्यो कम्पनीले भन्दा सेयरको रेट 100 थियो, 100मा 10 रुपियाँ डिस्काउन्ट दिँदा 90 रेट थियो, 90लाई 85मा बेच्यो, त्यसलाई डिस्काउन्ट भन्दैन है, 5 रुपियाँ अझै कममा बेच्यो, बेचेपछि कममा बेचेपछि लस, लस डेबिटमा। ल सेयर फर्फिचर लस है, कममा बेचेको कारणले कम्पनीको सेयरको रेटलाई त्यो रेटभन्दा कममा बेचेको कारणले कम्पनीलाई लस भएको हो। ल 300 सेयर, एउटा सेयरमा 5 रुपियाँ घाटा भयो। त्यसो भए अब अघि सेयर खोसेर लिएपछि सेयर आयो, त्यही सेयर बेचेपछि सेयर जान्छ, सेयर गएपछि क्रेडिटमा पैसा लिने सेयर दिने हो नि त।
ल 300 सेयर क्यापिटल लेखेर जसले पार हुनुपर्छ, यसको पार रेट भनेको 100, 3000, यो भयो 1500, ल 1500, अनि यो भयो हाम्रो 3000। अब यो कति भयो हाम्रो, यहाँनिर मिस्टेक भयो क्या हो, ल यो 30,000 है। अब त्यसो भए 300 सेयर एउटा सेयरलाई 300 सेयर एउटा सेयरलाई 85 मा बेचेपछि संस्थाले पैसा पायो 25,500। यो बराबर हुनु पर्यो डेबिट र क्रेडिट। कम्पनीले के गर्यो, 500 सेयर लिएर खोसे मध्ये 300 बेचे, being 300 share were reissue. अब कम्पनीले 500 खोसेर लिएकोमा 300 सेयर बेच्यो भने कम्पनीलाई फाइदा घाटा त हुनसक्छ। फाइदा घाटा भनेको जति सेयर बेच्न लग्यो त्यही सेयरको मात्र फाइदा थाहा हुन्छ, 200 सेयर बेचेको छैन। त्यसो भए थर्डमा ट्रान्सफर कति फाइदा भयो त कम्पनीलाई? यो फाइदा चाहिँ यो फर्फिचर र यो फर्फिचरको दुईटाको डिफ्रेन्सेस हेर्ने है। अघि यहाँ 50 रुपियाँ फाइदा थियो, 50मा यहाँ फेरि बेच्दा 5 रुपियाँ घाटा भयो है। अब अघिसम्म फर्फिचर, यो फर्फिचर भनेको गेन हो, यो फर्फिचर भनेको लस। यहाँ 50 रुपियाँ फाइदा राखेको थियो एउटा सेयरमा, पछि बेच्दा एउटा सेयरमा 5 रुपियाँ घाटा भयो भनेपछि अझै 45 रुपियाँ बच्यो, त्यही सेयर फर्फिचर। ल त्यो फाइदा जुन फर्फिचरबाट फाइदा भयो, अब 300 सेयर लग्यो बेच्न जम्मा, अब 300 सेयर मात्र फाइदा हुने भयो। कति रुपियाँ फाइदा बच्यो भन्दाखेरि यहाँ 50 फाइदा, तल र 5 घाटा, 45 रुपिस फाइदा। त्यसो भए एउटा सेयरमा 45 फाइदा। यस्तो सेयरलाई तुरुन्तै बाँध्नुहुन्न, यस्तो रेगुलर पनि हुन्न। रेगुलर नभएपछि क्यापिटल रिजर्भ भनेको सस्तामै राख्ने, ओनरलाई नबान्ने अहिले। ल एउटा सेयरमा 45 रुपिस फाइदा भयो र कति सेयर बेचेछ भन्दा 300 बेचिसकेपछि 13,500, 300 सेयरमा चाहिँ 13,500 फाइदा भयो। यो फाइदालाई एउटा फन्डमा लगेर राख्छ। जस्तो तपाईँले कहीँ कतै जब गर्नुभयो, घरमा लगेर खुत्रुकीमा राख्नुभयो भने यस्तै हो, खर्च गर्नु भएन भन्नु share forfeiture amount, share forfeiture amount transfer to capital reserve. यो हामीलाई ग्रुप उसको चाहिँ बी को 5 मार्क्सको क्वेसनको 13 थियो। अब 14 मा पनि त्यही नै सोधेको छ, फर्फिचर नै छ। अघि डिस्काउन्टको केस थियो भने अब प्रिमियमको। मलाई आशा छ तपाईँले यो सारेर सकिसक्नुभयो है, यहाँ पनि बुझ्नुभयो, नबुझे फेरि एकपटक अरू भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले डिटेलमा कन्सेप्टसहितको भिडियो राखेका छौँ, त्यहाँ गएर हेरेर पनि तपाईँलाई आवश्यक परेको अथवा तपाईँलाई भएको समस्या त्यहाँबाट पनि दूर बनाउन सक्नुहुन्छ। आशा छ त्यो भिडियोले चाहिँ होइन तपाईँको समस्या दूर बनाउनेछ। अब हामीले यसैमा सोधेको ग्रुप बीको 14मा त्यहाँनिर नि फेरि त्यही रिइस्यु। ल अघि 13 थियो भने अब हामी 14मा पुग्यौँ। अब यहाँनिर राम्रोसँग बुझ्ने। अब अघि 500 सेयर खोसेको, अब कति सेयर खोज्छ त यो 14मा? 14मा नि 500 नै खोसेको रहेछ। ल यहाँ भनेको छ PNP company forfeited 500 share of 100 each, अनि इच भनेको छ एन, त्यहाँनिर भनेको छ हामीलाई 100को रेट रहेछ। ल रेट 100 प्लस 10 रुपियाँ प्रिमियम गरेर टोटल सेयरको रेट चाहिँ 110 रहेछ। यहाँनिर प्रिमियमको केसमा चाहिँ देखाउने कि नदेखाउने भन्ने, जस्तो यहाँ के हुन्छ, एउटा एप्लिकेसन हुन्छ, एउटा अलटमेन्ट हुन्छ, एउटा फर्स्ट एन्ड फाइनल हुन्छ। ल अब यहाँनिर प्रिमियम त अलटमेन्टमा हुन्छ, यसो हेऱ्यौँ भने अलमोस्ट क्वेसनमा प्रिमियम त अलटमेन्टमा हुन्छ। राम्रोसँग के ध्यान दिनुहोस्, एप्लिकेसन त इन्भेस्टरले बुझाएकै हुन्छ, बुझाउनु पर्छ नै, किनभने सेयरै सुरुमा किन्न नआएपछि कहाँबाट सेयर होल्डर हुन्छ त। त्यसो भए कम्पनीले यो तिर्यो रे इन्भेस्टरले, यो तिरेन भनेपछि प्रिमियम तिर्यो भने फर्फिचरमा प्रिमियमलाई हटाउने, देखाउँदै नदेखाउने। तर अर्को केस के हुनसक्छ, एप्लिकेसन आएर सेयर किन्यो, अलटमेन्ट तिर्न आएन, फर्स्ट एन्ड फाइनल तिर्न आएन। यदि अलटमेन्ट तिरेन भनेपछि प्रिमियम पनि तिरेन, प्रिमियम तिरेन भने चाहिँ फर्फिचरमा रेकर्ड गर्नुपर्छ। र यहाँ क्वेसनले के भनेको छ, मैले यहाँ 10 रुपियाँ प्रिमियम जोडेँ भन्नु मतलब अलटमेन्ट तिर्न आएको छैन भनेको है। ल 10% प्रिमियम रहेछ, non payment of rupees 30 on allotment, अलटमेन्टमा 30 रुपियाँ तिरेन र फर्स्ट एन्ड फाइनलमा 25 रुपियाँ तिरेन भनेको छ। त्यसो भए टोटल उसले 110मा नतिरेको, अब तिरेकोलाई कल्स इन एरर्स, ल कल तिर्न नआएकोलाई कल्स इन एरर्स भन्ने, र जति पैसा तिरिसकेको छ त्यसलाई चाहिँ फर्फिचर भन्ने। यहाँ मैले प्रिमियम किन इन्क्लुड गरेँ भन्दा उसले अलटमेन्ट तिरेन, अलटमेन्ट नतिरेपछि प्रिमियम पनि तिरेन। अब यहाँनिर के छ भन्दाखेरि 100 प्लस प्रिमियम जोड्नु भन्नुको मतलब प्रिमियम नतिरेकोले नट, ल पेमेन्ट अफ प्रिमियम
Not premium of ल not payment of premium, premium तिरेन, premium नतिरेको कारणले यहाँ प्रिमियमलाई नि एडजस्ट गर्यो हामीले है। ल 110मा अलटमेन्टमा 35 तिरेन र फर्स्ट एन्ड फाइनलमा 25 तिरेन भने टोटल 60 तिरेन, 110मा 60 तिरेन भने 50 रुपियाँ चाहिँ तिरेछ। ल अब यहाँनिर 1 लेखेँ, यसलाई मैले फर्फिचर कति सेयर खोस्यो, प्रिमियम किन देखाउन लागेको भन्दा प्रिमियम नतिरेको, तिरेन भने मात्र देखाउने। त्यसो भए अब सेयर आउँछ। ल सेयर क्यापिटल खोसेर ल्याउनु पर्यो, क्यापिटलमा प्रिमियम जोड्न पाइँदैन। 500 सेयर, सेयरको रेट 100। ल नर्मल्ली प्रिमियम हाम्रो क्रेडिटमा आउँछ, किनभने क्रेडिट भनेको प्रिमियम फाइदा राखेर बेच्यो होइन, फाइदा क्रेडिटमा आउँछ, फर्फिचरमा उल्टो हुन्छ, त्यही भएर प्रिमियम जता क्यापिटल हुन्छ प्रिमियम पनि त्यतै हुन्छ। ल share premium account, share premium account debit, premium देखाउनुको मतलब प्रिमियम नतिरेको कारण यहाँ देखाएको। ल 5000। अब नतिरेपछि त्यसलाई कल्स इन एरर्स भन्छ, मैले अगाडि नै डिटेलमा खुलाइदिइसकेको छ। के के तिरेन भन्दा अलटमेन्टको पैसा पनि तिरेन, अलटमेन्ट नतिरेपछि प्रिमियम पनि तिरेन, प्रिमियम नतिरेपछि त्यसको रेकर्ड भएको। ल 60 रुपिस तिरेन। ल 30,000। त्यसो भए कति लगाएर बुझाइसकेछ भन्दा 50 रुपियाँ बुझायो। अब बुझाएको पैसा कम्पनीमा छ, कम्पनीले अब त्यो पैसा चाहिँ रिटर्न दिँदैन। कम्पनीको लागि त्यो इन्भेस्टरले बुझाएको पैसा फिर्ता नगरेपछि कम्पनीको लागि चाहिँ त्यो टोटल्ली फाइदा हो, 25,000। अब यो कम्पनीलाई फाइदा भयो, किनभने सेयर पनि खोसेर लिएर आयो र उसले बुझाएको पैसा कम्पनीले रिटर्न दिएन। कम्पनीले 500 सेयर खोजिदियो, किन खोज्यो भन्दा 500 सेयर लानेले पैसा तिरेन, being 500 share were forfeited, कम्पनीले 500 सेयर खोसेर लिदियो। अब त्यो सेयर खोज्नेको कारण चाहिँ पैसा नतिरेपछि खोजिदिन्छ। अब यहाँनिर के गर्यो, रिइस्यु भनेर फेरि ल 300 नै बेच्न लगेछ। अब रिइस्यु भनेको खोसेर लिएको सबै सेयर बेच्ने कि नबेच्ने भन्ने कुरा हो। अब प्रिमियम चाहिँ देखाउनु पर्दैन है सेकेन्ड स्टेपमा। सेकेन्ड स्टेपमा रिइस्यु भनेको अब अर्कैलाई लगेर बेच्ने। ल सेयरको रेट रिइस्युको लागि संस्थाले छुट्टै प्रिमियम भनेको हुनुपर्छ है। ल अब 100 रुपियाँ रेट, 100मा अब कति बेच्यो, बेच्यो भने पैसा आउँछ ब्याङ्क, सस्तोमा बेचेपछि घाटा हुन्छ, घाटा भएपछि त्यसलाई सेयर फर्फिचर भन्छ। फर्फिचर भनेको घाटा नि हुनसक्छ, फर्फिचर भनेको फाइदा नि हुनसक्छ है। ल अब 100को रेटलाई के गर्यो, out of this 300 share were reissue at rupees 90, 90 रुपियाँमा लगेर बेच्यो भने 10 रुपियाँ घाटा भयो, लस भयो, यहाँ लस लेखिदिएँ। ल प्रिमियम नथ्यो भने रिइस्यु टाइममा चाहिँ। ल रिइस्युडको लागि छुट्टै प्रिमियम भए मात्र देखाउने हो। अब बेचेपछि पैसा पाउँछ, ल ब्याङ्क अकाउन्ट डेबिट। ल रिइस्यु चाहिँ जम्मा 300 सेयर मात्र बेच्यो भने चाहिँ अब 300 सेयरको मात्र फाइदा घाटा मात्र थाहा हुन्छ है। ब्याङ्क अकाउन्ट डेबिट 300 बेच्यो, 300 सेयरको मात्र थाहा हुन्छ। एउटा सेयरलाई लगेर 90मा बेच्यो 27, त्यसो भए 10 रुपियाँ घाटा भयो, लस डेबिटमा। सेयर फर्फिचर, डेबिटको फर्फिचर भनेको कम्पनीलाई लस, क्रेडिटको फर्फिचर भनेको कम्पनीको लागि गेन है। गेन इन्कम क्रेडिट हुन्छ भने लस र एक्सपेन्सेस डेबिटमा हुन्छ। ल 300 इन्टु 10 रुपियाँ घाटा, ल 3000। अब सेयर बेचेपछि पैसा लियो, जसलाई सेयर बेच्यो त्यसको ओनरसिप दियो, सेयर दियो। ल मेरो कम्पनीमा तिम्रो यति लगानी भयो, ल तिमीले पनि फाइदा पाउँछौ, म पनि फाइदा पाउँछु। यहाँनिर मिस्टेक भयो, क्यापिटलमा जहिले पनि पार राख्ने 30,000। ल के गर्यो कम्पनीले, खोसेर लिएको 500 सेयरमध्ये being 300 share were, 300 share were reissued, 300 share ल बेचिदियो। अब लास्ट पार्ट छ हाम्रो थर्डमा ट्रान्सफर। कम्पनीलाई कति फाइदा भयो, फाइदा यो ट्रान्सफर गर्दा फर्फिचरलाई हेर्ने। अघि यहाँ 50 रुपियाँ फाइदा फर्फिचरमा, अब यहाँ फर्फिचरमा 10 रुपियाँ घाटा भइसक्यो है। किनभने अघि त्यो इन्भेस्टरले 50 रुपियाँ तिरेको थियो, त्यो कम्पनीले राखिदियो फाइदा, अर्कैलाई बेच्दा 10 घाटा भयो, 50मा 10 घाटा भयो भने एउटा सेयरमा 40 रुपियाँ फाइदा भएको छ। ल सेयर फर्फिचर अकाउन्ट डेबिट, कम्पनीले अहिले 300 सेयर बेच्यो, त्यही भएर 300 सेयरको मात्र फाइदा लिन पाउँछ, त्यति मात्र थाहा हुन्छ प्रफिट। 50 रुपियाँ फाइदा थियो, पछि अर्कैलाई बेच्दा 10 रुपियाँ घाटा भयो, मैले अगाडि नै लेख्दैछु। त्यसो अब बचे जब फाइदा 40 रुपियाँ। ल कम्पनीलाई के भयो, 12,000 चाहिँ अहिले गरेको सेयर कारोबारबाट फाइदा भयो। यो पैसालाई यस्तो पैसा रेगुलर हुँदैन, तेरो क्यापिटल भनेको रेगुलर नहुने, यस्तो पैसा तुरन्त बाँड्न मिलेन, रिजर्भ राख्ने, रिजर्भ भनेको सेभिङ गर्ने, सस्तामै राख्ने भनेको हो।
कुनै ओनरले घर लगेर जान्छु यो पैसा मैले घरमा देखाउन भन्न पाउँदैन है। कम्पनीले जबसम्म एज अ डिभिडेन्ड रूपमा ओनरलाई बाँड्दैन तबसम्म त्यो कमाएको नाफा सबै कम्पनीमा बस्छ। बिङ सेयर फरफिचर अमाउन्ट, कम्पनीले ओनरलाई डिभिडेन्डको रूपमा नाफा, कम्पनीले नाफा कमाउँछ, त्यो नाफाको सर्टन पार्ट अमाउन्ट चाहिँ ओनरलाई बाँड्छ, that is called dividend है। Part of profit which is distribute to the shareholder. Share forfeiture amount transfer to capital reserve. ल यसरी चाहिँ हामी के गर्छौँ, स्टेटमेन्ट क्लोज गर्छौँ र यसरी गऱ्यो भने यहाँबाट हामीलाई फुल मार्क्स आउँछ। र अब 15मा चाहिँ भेन्डर एकदम सजिलो क्वेसन सोधेको छ यहाँबाट 15मा, यो पनि जर्नल इन्ट्री नै हो, त्यो भएर हामीले यसलाई 14 लेखेको थियौँ ग्रुप 2बाट 5 मार्क्समा आउने। पास गर्नलाई अकाउन्टमा एकदम सजिलो छ क्वेसन, अलिकति जिम्मेवारपूर्वक होइन, आफ्नो करियर बन्ने हो, मेरो घरकाले मेरो लागि असाध्यै मेहनत गरेको छन् होइन, मेरो लागि भनेर अनेक आफ्ना दुःख सुख होइन, सबै दुःखलाई पनि बिर्सेर होइन, सुख बिर्सेर है तिमीहरूको लागि भनेर अनेक मेहनत गर्नुभएको छ। त्यही भएर मलाई लाग्छ त्यो मेहनतलाई खेर फाल्नु छैन, आफ्नो करियर बिगार्नु नै छैन, आफ्नो करियरको लागि आफै जिम्मेवार भइसक्नुभयो भन्ने मलाई पूर्णतः विश्वास छ। अब यहाँनिर हामी 15मा लाग्यौँ। 15मा भेन्डर, भेन्डर भनेको के गर्ने, एउटा संस्था हायर गर्ने होइन, चलिरहेको संस्था उसले बेच्न चाह्यो किनिदिने, उसको मसिन किन्ने, भेहिकल किन्ने, इक्विपमेन्ट किन्ने, त्यसको बदलामा हिसाब गर्ने। ल जस्तो हामीले 10 लाखमा किन्यौँ, उसकोमा फर्निचर, मसिन, इक्विपमेन्ट सबै हिसाब लियौँ र त्यो उसलाई चाहिँ 10 लाखमा तिर्ने। अब त्यो 10 लाख उसलाई पैसा दिने या कम्पनीको सेयर दिने, र 10 लाखमा किनेर हाम्रो के गर्ने, सर्टन पार्ट हाम्रो कम्पनीको सेयर दिने भनेको भेन्डर भनेको संस्था बेच्ने, पर्चेजिङ कम्पनी भनेको किन्ने, हामीले अरूको संस्था किन्ने, संस्थाको भ्यालुएसन गर्ने, त्यो भ्यालुएसन गरेर त्यसलाई हामीले केही सर्टन सेयर दिने हाम्रो कम्पनीको है। यहाँ धेरै त्यस्तो उपिन छैन। MNN company limited purchase following assets and agree price of rupees 7 lakh. MNN भन्ने कम्पनी रहेछ, जुन कम्पनीले एउटा संस्था किन्यो, संस्था किनेर 7 लाख दिन्छु भन्यो, त्यसलाई भेन्डर भन्छ। भेन्डर भनेको किन्ने कम्पनीलाई यति दिन्छु ल भनेर उसँग एग्रिमेन्ट गर्यो, अग्री गर्यो भने त्यसलाई चाहिँ भेन्डर कम्पनी भन्छ। त्यो जसले संस्था बेच्यो त्यसलाई भेन्डर कम्पनी भन्छ, जसले संस्था किनिरहेछ पर्चेजिङ गर्ने कम्पनीलाई चाहिँ हामीलाई चाहिँ पर्चेज भन्छ है त। पर्चेज गर्ने जसले सामान संस्थाले के अरे संस्था किन्यो त्यसलाई चाहिँ पर्चेजिङ कम्पनी भन्छ, जसले बेच्यो त्यसलाई भेन्डर भन्छ। यहाँ 7 लाखमा उ गर्यो, अब किनेर के गर्यो, अब किनेपछि त ल्याउनु पर्यो, त्यहाँ मसिन ल्याउने होला, त्यसो अब यसले के गर्यो, त्यहाँ 7 लाखमा मसिन लियो 4 लाखको, उसको संस्था 7 लाखमा किने बापत त्यहाँबाट के गर्यो यसले भन्दा 4 लाखको मसिन लिएर आयो है। अर्को फर्निचर पनि लियो, जे जे लियो सबै डेबिटमा, एसेट्सहरू लियो भने एसेट्स भनेको फ्युचरमा गएर युज गर्न पाइने है। ल फर्निचर भनेर छ 80,000, 4 लाख 80को पायो। अनि डेप्टर्स भनेको उसले उधारो बेचेको थियो, त्यो पैसा नि म उठाउँछु, ल तिम्रो उधारो बेचेको नि म लिन्छु, त्यो पैसा फ्युचरमा आउँछ, that is assets. यहाँ के गर्यो, 5,80,000को एसेट्स लिएर त्यसको बदलामा तिमीलाई म 7 लाख दिन्छु भन्यो, बढी तिर्यो, किनभने जम्मा जम्मी संस्थाले के अरे एसेट सम्पत्ति लिएको छ 5,80,000को, 5,80,000 लिएर 7 लाख तिर्छु भन्यो, डेबिट क्रेडिट त इक्वल भएन। भनेको कम एसेट्स लिएर धेरै तिर्नु भनेको मतलब त्यो संस्था राम्रो थियो, राम्रो भएपछि एक्स्ट्रा पैसा थप्नु पर्यो संस्थाले, चलेको संस्थालाई त एक्स्ट्रा तिर्नुपर्छ, that is goodwill. Goodwill is the ability of the business to earn extra profit. संस्था एकदम चलेको भएर एक्स्ट्रा पैसा तिर्यो, कति पैसा तिर्यो दुइटाको डिफ्रेन्सेस भन्दाखेरि 1,20,000 बढी तिर्यो, यसलाई गुडविल भन्छ। र संस्था किने बापत 1,20,000 बढी दिने हिसाबले एसेट्स मात्र लिएको छ, एसेट्स टेकन ओभर। अब यो भेन्डर कम्पनीलाई 7 लाखमा त किन्यो, अब यो 7 लाखमा जुन किनेर लिएको छ त्यो 7 लाखको पैसा दिने कि त्यसलाई ब्याज दिने गरी ऋण मान्ने कि या हाम्रो कम्पनीको सेयर दिने। यसले के भनेको छ भने the company paid purchase price by issuing share of 100 each at par. त्यो के गर्ने, यसलाई पारमा बेच्ने, डिस्काउन्ट पनि नदिने, प्रिमियम पनि नलिने। त्यसो यसको बदलामा यो हामीले सस्ता किने बापत यो भेन्डर कम्पनीलाई उसको सस्ता किने बदला भेन्डर कम्पनी अकाउन्ट डेबिट, यसको बदलामा पारमा दिने, नो डिस्काउन्ट नो प्रिमियम भन्न खोजेको। ल बिङ अब सेयर चाहियो, त्यो सेयर दिएको छैन। अब यहाँनिर सेयर दिएन भने कसरी निकाल्ने त, कति किता
हाम्रो कम्पनीको त्यो भेन्डर कम्पनीलाई सेयर दिने, सस्ता किनेर पैसा नदिने, मेरोमा लगानी गर भन्ने के। त्यसो भए यसको बदलामा सेयर त दिनु पर्यो, ओनरसिप त दिनु पर्यो, ओनरसिप त सेयरमा हुन्छ। ल कतिमा किन्यो, purchase price divide by value of share. त्यो सेयर चाहिँ 100मा किन्यो भने पार भन्छ, 100भन्दा बढीमा त्यहाँ बेचेको भए चाहिँ प्रिमियम भन्छ, 100भन्दा कममा बेच्यो भने डिस्काउन्ट। ल भेल्यु अफ सेयर। ल पर्चेज भनेको 7 लाखमा किनेको, 7 लाखमा किन्यो, त्यो केमा किन्यो भन्दा 100, नो डिस्काउन्ट नो प्रिमियम भनेको अब उसलाई 7000 सेयर दिने भए चाहिँ हाम्रो कम्पनीको। ल त्यसो भए 7000 सेयर, एउटा सेयरलाई तिमीलाई म 100मै दिन्छु, नो डिस्काउन्ट नो प्रिमियम। ल यति सोधिरहेछ भेन्डरबाट। हामीले के गर्यो, बिङ 7000 सेयर हामीले बेच्यौँ उसलाई। ल 7000 सेयर इस्यु गरेको, इस्यु एट केमा इस्यु गर्यो भन्दाखेरि पारमा। पार भनेको जति रेट हो त्यही रेटमा दियो भने त्यसलाई के भन्छ पार। स्टेटमेन्ट क्लोज गर्न बिर्सिनु हुँदैन। र हामीलाई 16मा आइपुग्दा हामीलाई डिबेन्चरको पार्टबाट सोधिरहेछ। डिबेन्चर भनेको एउटा अर्गनाइजेसनले बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि ऋण लिएर पनि बिजनेसलाई के गर्न सक्छ, एक्सपान्ड गर्न सक्छ। अब बिजनेस के अरे त्यहाँ ऋण लिने, पहिला ऋण लिने र म्याचुरिटी टाइम सकेपछि ऋण फिर्ता गर्ने चाहिँ दुईवटा केस। एउटा पैसा लिएर at the time of issue, maturity सक्यो, समय सक्यो, कति वर्षको लागि भनेर लिएको, त्यो समय अवधि सकिसकेपछि जब रिफन्ड गर्नुपर्छ त्यो रिफन्ड गर्नेलाई चाहिँ रिडेम्सन भन्छ। ल यहाँ पनि हामी जनरल एन्ट्रीकै फर्मेट छ, अचम्मै भइरहेछ यहाँ, चमत्कार भइरहेछ। यहाँ फर्मेट इरेज गर्न परेको छैन, यहाँ भित्रको नचाहिने नचाहिने मात्र इरेज गर्नु पर्यो। ल अब हामी डिबेन्चरको पार्टमा जान्छौँ। डिबेन्चरमा के हुन्छ, पहिला ऋण लिन्छ, इस्यु भन्छ त्यसलाई। अब डिबेन्चर कन्फ्युजन भयो भने अगाडि डिबेन्चर छ, त्यो तपाईँले युट्युबको उसमा गएर लिङ्कमा गएर त्यहाँनिर प्लेलिस्टमा नि त्यहाँनिर लर्न विथ धीरज भन्ने छ, त्यहाँ क्लिक गरेर त्यो तपाईँ प्लेलिस्टमा जानुभयो भने त्यहाँ प्लेलिस्टमा ग्रेड 12, ग्रेड 11 ब्याचलरको छ, तपाईँलाई 12को चाहियो, त्यहाँनिर गएर डिबेन्चर भन्ने च्याप्टरमा हेर्नुभयो भने त्यहाँ फर्मेट सहितकै कन्सेप्ट सहितको हामीले प्रब्लम पनि सल्भ गरेको छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। इस्यु भनेको पहिला ऋण। ल अब यो डिबेन्चरको खासमा नियमअनुसार पार भेल्यु चाहिँ 1000 हुन्छ नियमअनुसार, तर कम्पनीले कहिलेकाहीँ यसलाई 500 बनाएर हिसाब देखाइदिने, कहिले 100 बनाएर, कहिले 50, जति पनि गर्न सक्छ। र यो क्वेसनमा 500 बनाएको छ। के भनेको छ, a company issue 4000 quantity, 9% debenture, 9% भनेको इन्ट्रेस्ट, अहिले इन्ट्रेस्ट चाहिँदैन, अफ 500 is भनेर रेट चाहिँ 500 रहेछ। ल पार भेल्यु नै 500 राख्दो रहेछ, 500, 10% डिस्काउन्ट भनेर ल 500को मेरो डिबेन्चरलाई, मेरो कम्पनीको 500को डिबेन्चरलाई 10% डिस्काउन्ट, ल 500को 10% डिस्काउन्ट भनेको 50 रुपियाँ। ल 50 रुपियाँ डिस्काउन्ट भनेपछि अब 50 रुपियाँ डिस्काउन्ट भनेपछि कति पैसा पाउँछ त कम्पनीले? 450 भनेको अब कम्पनीले के गर्यो, 450 मात्र रिसिभ गर्यो, किन भन्दा डिस्काउन्ट दियो। 500को 10%, 50 रुपियाँ डिस्काउन्ट दियो भनेपछि 50 रुपियाँ घाटा भयो, किन भन्दा कम्पनीले डिस्काउन्ट दियो। अब ऋण ल्याएपछि तिर्नु पर्यो, रिडेम्सन भनेको ऋण तिर्न जाँदै अब कति हो त ऋण भन्दा 50 रुपियाँ। अब त्यो 50 रुपियाँको लोन केमा तिर्ने त? यसले के भन्छ, रिडेमेबल एट 5% प्रिमियम, अनि तिर्ने बेलामा यो 500को डिबेन्चरलाई 5% प्रिमियम भनेको 25 रुपियाँ प्रिमियम भनेको त्योभन्दा बढी दिन्छु भन्यो अरे कम्पनीले। त्यसो भए कम्पनीले के गर्यो, तिमीलाई 500को ठाउँमा 25 रुपियाँ थप्छु, प्रिमियम भनेको थप्नु, त्यसै 525 रुपियाँ लगाएर तिर्यो। अघि लिएको भएर रिसिभ, अब तिर्न जान्छ, यसले के गर्यो, पेड गर्यो। अब बढी तिर्यो, किनभने ऋण 500को उसले लगाएर 525 तिर्यो, 25 रुपियाँ बढी तिर्यो, कम्पनीलाई लस भयो, लस दुई पटक भयो, लस अलवेज डेबिट र प्रिमियम छ। केस प्रिमियमको 100 भन्दा बढी हुने हो अथवा 500 भन्दा बढी भयो भने प्रिमियम। अब त्यसो भए कम्पनीले पहिला ऋण लिन्छ, त्यसो भए ऋण लिन्छ भने त्यसलाई at the time of issue पहिला ऋण लिने। अब ऋण लिँदाखेरि लस भयो भने जहिले पनि डेबिटमा हुन्छ, त्यसै ऋण लिनु भनेको संस्थालाई पैसा आउनु हो। मैले 1 लेखेर ब्याङ्क अकाउन्ट डेबिट, पहिला पैसा आउँछ। र यहाँ क्वेसनमा number of quantity, number of debenture 4000 दिइरहेछ, 4000, र यसले 500 लिने ठाउँमा डिस्काउन्ट दिएर 450 रुपियाँ पायो। ल 10 रुपियाँ के सरी 50 रुपियाँ डिस्काउन्ट दिएर लस, लस अलवेज डेबिट। ल यो दुइटै लस भएको है। ल डिस्काउन्ट दियो कति भन्दा 50 रुपियाँ डिस्काउन्ट दियो, डिस्काउन्ट कम आयो, डिस्काउन्ट अन Issued account, discount on issue. Issue भनेको ऋण लिने बेलामा डिस्काउन्ट दिएर लस भएको 4000, नम्बर अफ क्वान्टिटी, एउटा क्वान्टिटीमा 50 रुपियाँ डिस्काउन्ट। अनि तिर्ने बेलामा के गर्यो? 500 तिर्ने ठाउँमा 125 तिर्यो, 25 रुपियाँ बढी तिर्यो। बढी तिर्यो भने त्यसलाई लस लेख्ने, लस अन रिडेम्सन नलेखेर लस अन इस्यु नै लेख्ने। किन इस्यु लेखेको त? त्यो त रिडेम्सन टाइममा तिर्ने हो त भन्दाखेरि त्यस्तो कन्सेप्ट आउन सक्छ हैन। किन भन्दा यसले तिर्ने, यसले ऋण लिँदा नै, ऋण लिने बेला नै के भनेको हुन्छ, तपाईँलाई म तिर्ने बेलामा प्रिमियम सहित दिन्छु भनेर कहिले भन्छ? इस्यु टाइममा, ऋण लिने टाइममा। एग्रिमेन्ट त ऋण लिने बेलामा गर्ने हो नि त, तिर्ने बेलामा गएर एग्रिमेन्ट गर्नु त होइन, हैन। डिस्काउन्टमा लिने कि प्रिमियममा लिने कि तिर्दाखेरि डिस्काउन्टमा तिर्ने कि प्रिमियममा तिर्ने भन्ने कुराको सम्पूर्ण एग्रिमेन्ट इस्युमा हुन्छ। त्यही भएर यसले इस्यु टाइममै के भन्छ, तपाईँको पैसा फिर्ता गर्दा प्रिमियम सहित दिन्छु भनेर त इस्यु टाइममा भने, तर इस्यु टाइममा थाहा भएको भएर इस्यु लेखेको। ल 400, ल यहाँनिर 25 रुपियाँ प्रिमियम सहित तिर्यो। योभन्दा डेबिटमा धेरै कहिले हुन्न, दुइटै लस लस डेबिटमा। त्यसो भए यदि डिस्काउन्ट प्रिमियम नभइदिएको भए, डिस्काउन्ट प्रिमियम नभइदिएको भए कति हो त लोन आउनु पर्ने भन्दा 500। नम्बर अफ डिभेन्चर 4000, एउटा डिभेन्चरको रेट कति? 500 रुपियाँ। ल पाँच सयको 20, 20 लाख। अब यहाँनिर क्यालकुलेट गरौँ। यहाँनिर क्यालकुलेट गर्दाखेरि 4000 इन्टु 450 यो आयो 18 लाख आयो। 20 लाखको लोन, 20 लाख पाउने ठाउँमा उसले डिस्काउन्ट दिएर 18 लाख पायो। अनि 2 लाख डिस्काउन्ट दिएछ, यो मल्टिप्लाई गर्दा 2 लाख डिस्काउन्ट दिएछ ओभरअलमा। एउटा डिभेन्चरमा 50 रुपियाँ डिस्काउन्ट, 4000 हो नि त क्वान्टिटी, यो भयो 1 लाख। अनि एउटा कुरा के हुन्छ, एउटा प्रिमियम छ भने एउटा क्रेडिट, दुईवटा प्रिमियम छ भने दुईवटा क्रेडिट हुन्छ है त। अब यहाँ इस्यु टाइममा प्रिमियम छैन, प्रिमियम रिडेम्सनको छ, त्यही भएर लेख्ने प्रिमियम टाइमको के अरे सरी रिडेम्सन टाइमको प्रिमियम छ भने रिडेम्सनको के अरे रिडेम्सन टाइमको भन्ने, इस्युको छ भने इस्युको। यहाँ प्रिमियम छ, त्यो प्रिमियम कुन टाइमको छ भन्दा रिडेम्सन टाइमको। मैले रिडेम्सनलाई REDN भनेर लेख्यो, सर्टमा लेख्यो। रिडेम्सन टाइमको प्रिमियम कति तिर्यो भन्दा 5%, 500को 5%को 25 रुपियाँ प्रिमियम तिर्यो, 1 लाख रुपियाँ बढी तिर्यो। अब तपाईँले यहाँनिर क्यालकुलेट गर्नु भने यता पनि 21 लाख, यता पनि 21 लाख, दुईवटा प्रिमियम भएको भए दुईवटा हुन्थ्यो, एउटा प्रिमियम छ भने एउटा, छैन भने नलेख्ने। त्यसो भए अब न्यारेसन लेख्छौँ। कति पर्सेन्ट ब्याज तिरेर लिएको भन्दा 9% ब्याज तिर्छु भनेर ऋण लिइरहेछ। 9% डिभेन्चर पहिला ऋण लिएको भएर इस्यु, आफूले लिँदा डिस्काउन्ट लियो, मेरो 500को डिभेन्चरलाई 450मा किन भनेर डिस्काउन्ट भयो, गर्यो, डिस्काउन्ट दिएपछि लस भयो। तिर्ने बेलामा मेरो 500को डिभेन्चरलाई म तिमीलाई 525 रुपियाँ तिर्छु भने बढी तिर्यो। अब ऋण लिएपछि तिर्नु पर्यो, ऋण तिर्नेलाई at the time of redemption भन्छ, ऋण फिर्ता गर्दा। अब फिर्ता गर्दा यो सेकेन्ड स्टेपमा यस्तो इस्यु लेखेको केही पनि लेख्न पाइन्न। सेकेन्ड स्टेपमा इस्युको कोही नलेख्ने, त्यही अघि लिएको ऋण जस्ता तस्तै फिर्ता गर्ने हो। त्यसो यसलाई जस्ताको तस्तै सार्ने, यहाँ माथि क्रेडिट थियो भने अब ऋण फिर्ता गर्दैछ डेबिटमा। र डिभेन्चर अकाउन्ट डेबिट, डिभेन्चरलाई जहिले पनि पारमा राख्ने, डिस्काउन्ट प्रिमियम गर्न पाइन्न। 4000 नम्बर अफ डिभेन्चर, यसको पार भेल्यु 500 हो, 20 लाख। अब यसले तिर्नुपर्ने चाहिँ 500, तिर्नुपर्ने 500, 500 तिर्या त होइन, 550 के अरे 525 रुपियाँ तिर्यो, 25 रुपियाँ बढी तिर्यो, बढी तिर्नु लस, लस अलरेडी डेबिट। त्यही भएर सेकेन्ड स्टेपमा इस्युको केही पनि लेख्नु पर्ने, यो इस्यु होइन रिडेम्सन, यसलाई पनि डेबिट गरिहाल्ने। तिर्दाखेरि 25 रुपियाँ बढी तिर्यो, प्रिमियम सहित तिर्यो, 500 तिर्ने ठाउँमा प्रिमियम सहित तिरेपछि कम्पनीको पैसा बढी गयो, बढी जाँदा कम्पनी लस भयो, लस अलवेज डेबिट। कम्पनीले के गर्यो, 400 क्वान्टिटी, एउटा क्वान्टिटीमा 25 रुपियाँ एक्स्ट्रा थपेर दियो, 1 लाख बढी तिर्यो भनेपछि भन्न खोजेको के त भन्दा फिर्ता गर्नुपर्ने लोन चाहिँ खासमा 500 थियो, 25 रुपियाँ चाहिँ उसले प्रिमियमको पैसा, 25 रुपियाँ भनेको 5% है, प्रिमियम सहित तिरेको कारणले अब त पैसा दिनुपर्छ है, पैसा जान्छ त्यहाँ ब्याङ्क। 4000 इन्टु टोटलमा 500 चाहिँ लोन, 25 प्रिमियम गरेर 525 तिर्यो भने चाहिँ कम्पनीको 20 लाख तिर्ने ठाउँमा प्रिमियम सहित तिरेको कारणले 21 लाख पैसा गयो। यहाँनिर आयो बिङ, अघि ऋण लिएको भएर इस्यु, अब 9% ब्याज तिर्छु भनेर लिएको 9% डिभेन्चर, यहाँ इन्ट्रेस्टको केही कुरै गर्नु पर्दैन है, 9% डिभेन्चर अब तिर्दैछ, ल रिडिमेबल ऋण फिर्ता गर्दा 8, यसले के गर्यो प्रिमियम तिर्दा बढी तिर्यो, लिँदा कम लियो, कस्तो राम्रो कम्पनी होइन। ल यसरी चाहिँ हामी ट्रान्जेक्सन गर्छौँ। यो चाहिँ थियो हाम्रो डिभेन्चरको। अब हामीलाई यसै गरी 17मा ट्रेडिङ र प्रफिट एन्ड लस सोधिरहेछ र 18मा आएर हामीलाई ब्यालेन्स सिट सोधिरहेछ र हामीलाई अहिले 17 र 18मा फाइनल एकाउन्टबाट यो 17मा फर्स्टमा ट्रेडिङ र पिएल र उसमा चाहिँ 18मा गएर एप्रोप्रिएसन र ब्यालेन्स।